Hello guys.
So hello guys, welcome back to the new video. अनि म चाहिँ जिम गयो घर आइसकेँ। अब चाहिँ म जाँदैछु ललितपुर होइन, इमाडोल, इमाडोल भन्दैन हरिसिद्धि, हरिसिद्धि जान हो। अनि त्यहाँ चाहिँ मेरो अब काम छ आज। आज चाहिँ मैले भ्लग बनाउँदिनँ है। आज चाहिँ अब यस पछाडि पुरै सुनिताले के के गर्छ कसो गर्छ मलाई थाहा छैन। म सिधै बेलुका आएर एडिट गर्दाखेरि बस्ने हो होइन। अनि त्यतिखेर हेर्छु के कस्तो बनाएर चाहिँ। मैले खासै यसो गरेर त भनिदिएको छु, त्यही पनि अब के कस्तो गर्छ हेरौँ है त। ल कहाँ कहाँ के के हुन्छ अनि अब उसले के के गर्छ, छोरो ल्याउने यताउता सब देखाउँछ होला आज। त्यसपछि उसले के के गर्छ सब देखाउँछ होला। अब अरू भने है त। ल
हेलो गाइज, यहाँभन्दा अगाडि चाहिँ मेरो बुढाले भिडियो स्टार्ट गरिसक्नु भयो भने चाहिँ मैले चाहिँ अब यहाँदेखि स्टार्ट गरिरहेको छु। अनि अब म चाहिँ एकछिनपछि चाहिँ छोरो लिन जान्छु। अनि त्यसपछि के के हुन्छ हेर्दै जानु है त। जहिले छोरोहरू लिन जाने बेलातिर चाहिँ यस्तो धेरै पानी पर्ला जस्तो हुन्छ कि हाम्रोतिर चाहिँ। तपाईँहरूको पनि कस्तो हुन्छ थाहा हुनेले चाहिँ कमेन्ट गरिदिनु। आज चाहिँ मेरो बुढा बिजी भएको कारणले चाहिँ भ्लग बनाउनु पाउनु भएन। अब डेली भ्लग हाल्ने भनिसकेपछि त हाल्नलाई ट्राई गर्नु पऱ्यो नि त। अनि मेरो चाहिँ कस्तो हुन्छ हेर्दै जानु है त। मेरो चाहिँ बोल्दाखेरि हल्का मुख बाङ्गो आउँदो रहेछ, मलाई चाहिँ थाहा थिएन। मैले चाहिँ भर्खरै भिडियो हेर्दैछु। अब मेरो बुढाले बनाए जस्तो भ्लग त मैले नहोला, मैले बनाएको त जे भए पनि अब इन्ट्रेस्ट दिएर हेरिदिनु होला सबैजनाले, साथ सपोर्ट दिनु सबैजनाले, एक एक सब्सक्राइब भए पनि दिनु होला। अब यहाँ हाम्रोतिर चाहिँ पानी छिट्टाउँदैछ। अब म चाहिँ गएर छोरो र भान्जी लिएर आउँछु। आज चाहिँ दिदी उता श्राद्धमा जानुभएको छ, अनि त्यही भएर भान्जी पनि यतै लिएर आउँछु म चाहिँ। अब पानी पर्ला, पानी पर्दा पर्दै अब दुईजना बुढा लिएर आउँदै भिडियो बनाउनु त गाह्रै होला। अब लिएर आइसकेपछि हेर्दै जानु है त के के गर्छन् बुढाहरूले, त्यही त्यही बनाउँछु। अनि म चाहिँ हिजो अस्ति कपाल बाट्दैन थिएँ भने आज चाहिँ मैले कपाल बाटिरहेको छु। कस्तो देखिरहेको सबैजनाले कमेन्ट गरिदिनु हेर्नेहरूले चाहिँ है त।
हेलो गाइस,
सन्चै हुनुहुन्छ भन न।
सन्चै हुनुहुन्थ्यो।
माम खानुभयो?
म खाँदिनँ अघि।
लाडे पल्टेर डाको। म चाहिँ भर्खर स्कुलबाट आएको, अब खाजा खान्छु भन न।
अब खाजा खाँदिनँ।
खान्छु भन।
खाँदिनँ।
मैले चाहिँ छोरालाई स्कुलबाट पनि लिएर आइसकेँ। भान्जी चाहिँ अब आफ्नै घर जानुभयो। अब यहाँभन्दा उता चाहिँ के के हुन्छ भिडियो हेर्दै जानु होला है त। ल बाई भन्थ्यो सबैजनालाई।
Bye bye.
See you भन न।
सी you डगदिया।
ल छोराको चाहिँ यहाँ हेर्नु न, यहाँ कति धेरै आएको छ यो फोकाहरू चाहिँ एलर्जी भएर। सानो सानो तिमी के खाजा खाने अब?
दालिमम।
दालिमाम?
होइन।
मनपर्छ?
पर्दैन।
पर्दैन?
म त
अनि के खाने भन्दै नि त?
अनि किन नखाने?
जुस खान्छौ?
जुस खाने।
अँ। ल यस्तो नटोकिकन एकचोटि सबैजनालाई हेलो गाइस सन्चै हात हल्लाएर, हात हल्लाएर भन न।
हेलो गाइस। मम्मी हात यहाँ डाटा यहाँ कराएको छ है हाम्रो घरमा पोल परेको पोल।
अँ, हेलो गाइस भन्दै।
हेलो गाइस।
सबैजना सन्चै हुनुहुन्छ भन न।
पानी खागी।
छोरो चाहिँ कति धेरै नाटक पारेर बोलिरह है। ल बाई बाई भन्दै सबैजना।
बाई बाई।
म खाजा खान्छ होस् भन।
अब खाजा खाँदिनँ।
ल है त साथीहरू, म चाहिँ अब छोरालाई खाजा खुवाएर छोरालाई सुताउँछु। आजलाई यस्तै भयो अहिलेसम्म चाहिँ। अब यहाँभन्दा पछाडि चाहिँ के के हुन्छ हेर्दै जानु होला। बुढा चाहिँ अब 6-7 बजीतिर आउनुहुन्छ अनि इन्डिङ चाहिँ मेरो बुढाले नै गर्नुहुन्छ है त। स्कुलबाट आएर यहाँ जुस खाँदै हुनुहुन्छ। स्याउको कस्तो छ छोरो? यम्मी छ भन्दै न हात मुखले।
यम्मी छ।
यम्मी छ। छोराले चाहिँ जुस पनि सबै खाइसक्नुभयो, एक गिलास फिनिस बनाइसक्नुभयो। अब के खानुहुन्छ हेरौँ है त। चाहिँ अब छोरालाई दाल मम खुवाउनु लाग्यो। अघि भर्खरै जुस खानुभयो। यहाँ चाहिँ मामा हालेँ मैले, यहाँ चाहिँ दाल तात्दैछ बिहानको। अनि खुवाउँछु म चाहिँ अब छोरालाई। छोरो चाहिँ यहाँ यस्तरी सुतेर मोबाइल हेरिरहनु भएको छ। जहिले पनि छोरो चाहिँ स्कुलबाट आएर चाहिँ सुतेर मोबाइल हेर्ने हो। अनि अब म चाहिँ छोरालाई खुवाउँछु है त। ल आज अब हामी कहाँ जानु लागेको?
घुम्न।
को को जाने?
म।
अनि को हो तिमी भनेको?
तिमी र म। तपाईँ र म।
कहाँ जाने हामी?
घुम्न।
घुम्न?
अँ।
लिनुस्, I love you.
अरे।
कस्तो छ?
हो।
Thank you भने है त।
Thank you. अब त खै।
ल अब हामी चाहिँ छोरो र म चाहिँ अब हामी यसो शिवचोकतिर गएर आउँछौँ। अनि त्यहाँतिर चाहिँ के के हुन्छ, शिवचोक नै चाहिँ पुगेन होला, अब के के हुन्छ त्यहाँ हेर्दै जानु होला है त। म चाहिँ देखाउँदै जान्छु। पानी पनि परिरहेको हल्का, हामी चाहिँ यहीँ बाहिरबाट फर्किन पनि सक्छौँ, हेर्दै जानु। मेरो छोरो चाहिँ त्यहाँ रेडी भइसक्नु भयो जानको लागि। आज चाहिँ स्कुलबाट आएर सुत्नु भएन, अनि यहाँ सबै भाताङ भुतुङ पारिसक्नु भयो छोरोले चाहिँ। म चाहिँ छोरो स्कुल गएको बेलामा सफा गरेर आउँछु, अनि छोरो आइसकेपछि चाहिँ उस्तै भइहाल्छ।
मम्मी सपा
कसले बिगार्नु भएको
के भन्ने राम्रो बनाएको।
हो?
ऊ हेर त।
1 2 भन्नुहोस् त।
1 2 4 5 6 7 8 9 10।
अनि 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 हो, गुड। अब एबिसिडी भन त।
A B C D
अनि
F G H
ल भएन,
H I J K
बिग्रियो। अब फेरि भोलि भन्ने। आस by भन्दै, by भन्दै।
E B C D E F G.
यसो हावा खान निस्किरहेको छौँ बेलुका। अब आज चाहिँ छोरो सुत्नु भएन कि, अरू बेलामा चाहिँ सुत्नुहुन्थ्यो स्कुलबाट आएर। आज चाहिँ खास चाहिँ उसलाई सुत्न पनि मन लागेन, अनि निन्द्रा नि आएन भन्ने थाल्यो। अनि त्यसपछि मैले चाहिँ छोरोलाई घुम्न लिएर जाँदैछु। हेरौँ है त अब हामी कता कता जान्छौँ। पानी परेर मलाई चाहिँ कस्तो अल्छी लागिरहेको क्या घुम्न जान नि, पानी आएको भएर क्या, नत्र चाहिँ मलाई यस्तो अल्छी त लाग्दैन थियो घुम्न जाने भनेपछि।
Mummy हाम्रो उयोतिर हड्डी किनिदिनु ल, भोलि किनिदिनु ल। मम्मी आज सन्डे किनिदिनु ल।
के भन्नुभएको साना?
यो अस्ति नै डल्डो हड्डी खाएको थियो नि, किनिदिनु ल भोलि।
अँ हस् भोलि हस्, आज मम्मीले हस् आज हस्
अनि यस्तो मलाई ल तिमीले खाऊ ल, तिमीले म उयो किनिदिन्छु ल भोलि ल।
हस् हस् आज मम्मीले पैसा ल्याएको छैन, भोलि हस्।
हस् सन्डे।
अँ मेरो सानो कति ज्ञान छ है।
यता
अब सानो अगाडि हेरेर हेलो गाइज भन्दै सबैजना।
हेलो गाइस,
हामी कहाँ आएको भन्दै ल।
घुम्न
ल बिस्तारै हिँड ल।
पानको पानी
हेलो गाइज, हामी चाहिँ यहाँतिर आइपुगिसक्यौँ है। मेरो छोरोलाई चाहिँ यहाँ जहिले आउनुपर्छ क्या दिनमा एकचोटि। यो चाहिँ हाम्रो बुद्ध चोक लेखेको छ, यो चाहिँ हाम्रो बुद्ध चोक हाम्रो घर नजिकैको।
ल यो कसले गरेको
अनि त्यसपछि यहाँ चाहिँ छोरो जहिले पनि आएर बसिरहनुहुन्छ क्या, एकछिन एक दुई त्यस्तो धेरै चाहिँ बस्नु हुँदैन, जे होस् 5-10 मिनट चाहिँ बसेर गइसकेपछि चाहिँ उसलाई चाहिँ आनन्द आउँछ।
पानी भन्नुहोस् ल।
अनि यो चाहिँ हाम्रो घर नजिकैको हो। त्यो त हिलो छ, यता नजाने आऊ, त्यो त छिपकली आउँछ, आऊ छोरी सानो, त्यहाँ हेर त छिपकली। खै भाइको टक्लु हेरौँ ल आउनुहोस्। मम्मीले भनेको मान्नु भएन भने त म त फेरि लिएर आउँदिनँ नि भोलि। अनि यता हेर्नुहोस् त, यता हेर्नुहोस् न साना, भाइको म्याम आउनुभएछ यता माथि, यहाँ यहाँ हेर न,
कहाँ म्याम
यहाँ हुनुहुन्छ कि भिडियो बनाउनै मान्नु भएन है त्यो छोरोले। हामी चाहिँ यहाँ घर पनि आउन लागिसक्यौँ। अब यो छोरोलाई चाहिँ पापा चाहियो भन्नुभएको थियो, अनि एउटा चाहिँ यस्तो पसलको केही खानेकुरा चाहिँ चाहिन्छ उसलाई घुम्न आइसकेपछि।
न मम्मी यहाँ को के हो?
के भनेको? सो गाइज अब चाहिँ हामी घर जान लागिसक्यौँ, घर पुग्न लाग्यौँ। अब घर गएर भेटौँ है त। यता मेरो छोरो चाहिँ यहाँ घरको सिरानीको घर बनाउने भनेर यहाँ खेलेर बस्नुभएको, उसको चाहिँ कामै यही हो क्या सधैँ जहिले नि। अनि यता चाहिँ मम्मी यहाँ दाल पकाउँदै हुनुहुन्छ, यता चाहिँ यहाँ दाल पाक्दैछ। अनि त्यसपछि म चाहिँ अब यहाँ भेन्डी काट्छु अनि तरकारी पकाउँछु। अब आजलाई चाहिँ यति नै होला जस्तो छ यो भिडियो चाहिँ। आज अब यहीँ इन्ड गरौँ। अब इन्ड त के भन्नु, यहाँभन्दा पछाडिको चाहिँ अब मेरो बुढाले आएर इन्ड गर्नुहुन्छ। अब चाहिँ एकछिनमा आउने बेला पनि हुन लाग्यो। मैले चाहिँ यहाँसम्म चाहिँ बनाएँ, के कस्तो भयो लाइक कमेन्ट गरिदिनु, सबैजनाले सेयर पनि गरिदिनु, सब्सक्राइब गरिदिनु। अब मैले चाहिँ फर्स्ट टाइमै पुरै यति धेरै लङ भिडियो चाहिँ बनाएको, खासै बनाएको चाहिँ थिएन। अब आज चाहिँ बनाएँ, कस्तो हुन्छ मेरो बुढाले एडिट गरिदिनुहुन्छ, मलाई चाहिँ खासै एडिट गर्न पनि आउँदैन। ल बाई।
सो गाइज आज मलाई पुरै भ्लगमा देख्नु भएन होला, सुरुमा देख्नु भएको थियो, अहिले देख्नु भएन होला। अब चाहिँ म घर आइसकेँ है। 8:24 भयो अहिले मैले फेरि स्टार्ट गर्दाखेरि। म आउन चाहिँ खास 6, 6:30तिर आइसकेको थिएँ, अनि एकछिन रेस्ट गरेर बसेँ अरे होइन। अनि त्यही हो, अब आज चाहिँ सब भ्लग सुनिताले बनाइन् होइन। तपाईँहरूलाई कस्तो लाग्यो यस्तो एउटा मिठो कमेन्ट गरिदिनु होइन। अरू त्यही हो, म भ्लगिङ म नहुँदा चाहिँ कस्तो बनाउँदो रहेछन् भनेर मैले नै हेरेको छैन। सो मैले एडिटिङमै हेर्छु होइन, के कस्तो बनाउँदो रहेछन्। त्यो राम्रै बनाएन भने त मलाई पनि सजिलो, कहिलेकाहीँ मेरो मिस हुँदाखेरि मैले भन्न पाउँछु, ल आज चाहिँ बनाइदियो ल तिमीले भन्ने खालको हुन्छ नि त। हो, त्यो हो होइन। ल गाइस, सबले यहाँसम्म हेर्दै हुनुहुन्छ भने सबैले लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै। के के भनेको छैन अगाडि, मलाई त्यो थाहा पनि छैन, त्यही भएर चाहिँ आजको लागि यति है गाइस। सबैले लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले चाहिँ म यहाँ एक्लै बसिरहेको छु, छोरो चाहिँ भित्र सुत्न लाउनु भएको, सुनिता चाहिँ किचनमा काम गर्दैछिन्। सो त्यही भएर हो। अब भोलिको त म बनाइहाल्छु गाइस। ल स्टे ट्युन है, मजाले हेरौँ के के हुन्छ डेली लाइफ मेरो, म कहाँ जान्छु, के गर्छु, सबै कुरा तपाईँले पाइरहनु भएको छ है। ल